जय मसीह भनेर थर्काएर बताइदिनु ल। कस्तो यो विश्वासले विश्वासै गर्न सक्दैन। ल भन्नु, यही गवाईले तपाईँहरूलाई दबाई बनाउँछ। ल भन्नु, भन्नु, भन्नु।
जय मसीह।
जय मसीह।
पहिला चाहिँ धेरै पेट दुख्ने, मेन्सुरेसन हुँदाखेरि, अनि मेन्सुरेसन हुँदा धेरै ब्लिडिङ भएर, अनि त्यसपछि धेरै पेट दुख्ने, उठ्न नसक्ने, ढाड दुख्ने,
के बिमार थियो? के पेट दुख्थ्यो? अझै बिस्तारै भन्ने। बुझ्यो भाषा बुझ्यो? ढाड खाने लुस्ने, पेट लुस्ने, उठ्न नसक्ने, पटारिने, रिस उठ्ने, बुढो बोलो भने पनि अनुहार बिगार्ने, होइन?
उस्तै परे पिट्नै खोज्ने।
ओ उस्तै बोले पिट्नै खोज्ने। अब आएन, अब ल पर्न थाल्यो। यीशु आएपछि प्रेम असल हुन्छ, म भन्दैछु नि। हो, एकदम सही हो यो रिस। अब हेर्नु न, भन्नु छोरी, भन्नु, भन्नु, भन्नु।
अनि अब त्यसै अब ऊ अरूले आएर आफू सुतिरहेको ठाउँमा, त्यस्तो भएको बेला सुतिरहेको ठाउँमा बोलाउन आउनु भएको मान्छे यिनीहरू किन आएको होला, मेरो छेउमा आए नै हुन्थ्यो जस्तो लाग्थ्यो क्या।
ल हेर्नुहोस्, त्यो के भन्छ, महिनावारी भएको बेला नि, महिनावारी भएको बेला बोलाउनु आयो भने यिनीहरू किन आएको? उसले दाँत दाँतमा मकैलाई सातु बनाउँदै थियो रिसाले, हो। अब उसको कुरो म थपिदिइहाल्छु नि, मलाई पनि प्रभुले थपेर सिकाउनुहुन्छ नि, बुझ्नु भयो? अब त्यो भन्नु हेर्नुहोस् त, त्यही भएर त्यहाँ नचल, यता कता गयो नाना, हिजो निको भएर अहिले तपाईँले त्यहाँ छुने होइन, अपरेसन गर्नु छ। अब त्यो दुखेको घाउ के रहेछ आज थाहा पायो? परमेश्वरले ढुङ्गा त एउटा उ गरे, परमेश्वरले भेद, ढुङ्गा अर्थ के हो थाहा छ? बोक्सी विद्येको भेद, भेद बुझ्नुभयो? भेद पेटमा बच्चा नहुने गरी बाँधेको, त्यसले के गर्छ अब म बताउँ? क्यान्सर, एड्स, सुगर, बुगर, टिबी, बिबी सबै बनाउँछ। अनि यहाँबाट चिर्न लाउँछ, यहाँबाट लान्छ, छड्केर मड्केर लाँदा बुढी मर्छ, बुढो मर्छ। भेद निक्ल्यो कि निक्लेन? बुढीलाई के भन्छ अब? अहिले भन्देऊ न, बुझ्नु भयो? अब उसलाई निक्लिन्छ, हेर्नु त खुदै निक्लेको गयो। के रहेछ दुःख बाबु भनिदेऊ त। अब ढुङ्गो निक्लेर गयो। आमेन। त्यही भएर परमेश्वर उत्रिनुहुन्छ हाम्रो।
Amen.
अब मलाई उसको भुँडीभित्र थाहा छ, मेरो मनभित्र के थाहा छ? परमेश्वर उत्रिनुहुन्छ, हामीलाई भित्रबाट नयाँ बनाउनुहुन्छ। आमेन।
Amen.
अब यहाँ सुन्नु है, उसको गवाई। हेलो, अब सुन्नु, अब गवाई ल अलिक गराउनु, ल भन्नु, अब भन्नु, बत्ती बाल्नु न हौ, भरे साह्रै अँध्यारो भयो।
यहाँ सुन्नुहोस् है तपाईँहरूले।
ल हात पोख्यो, हात पोख्यो, अलि हेर, हेर त अहिले प्रभुले कस्तो काम गर्नु।
यता आउनु न मामा।
होइन हुन्छ, ल ल भन्नु, ल भन्नु, जोडले भन्नु। अलिक नजिक।
म चाहिँ कहाँ गएँ कि दुईजना मान्छेले उठाउनु भयो मलाई।
दुईजना मान्छेले उठाउनु भयो, ऊ कहाँ गयो उसलाई थाहा छैन। अरू भन्नु,
अनि उठाउँदाखेरि अनि मेरो यहाँ पेटमा चाहिँ त्यो के रातो रातो यत्रो ढुङ्गा जस्तो रहेछ क्या।
पेटमा रातो रातो ढुङ्गा जत्रो रहेछ, ढुङ्गा जस्तो रहेछ। अलि बेसमारी भन्नु न, नलजाउनु न, अब लजायो भने त पैसा लाग्छ फेरि।
त्यो ढुङ्गा चाहिँ अनि एक्कासी निक्ल्यो क्या।
ढुङ्गा चाहिँ एक्कासी निक्ल्यो।
Amen.
अब म राम्रो बनाइदिन्छु, म डक्टर आइहालेँ नि, बुढी तिम्रै हो, टेन्सन नलिनु, बहिनी हो। भन।
अनि ढुङ्गा निक्लेपछि चाहिँ मेरो त्यो कस्तो आफै ज्यान भएर उ भएर टाउकोबाट निक्लेर गएपछि चाहिँ अर्थोक आएर बस्यो क्या।
हालेलुया।
Amen.
ढोका लगाइदिनु, खोलिदिनु न। आमेन। अब त्यो ढुङ्गा चाहिँ निक्लेर गयो, अनि त्यहाँदेखि के आएर बस्यो?
सर हावा आएर बस्यो।
सर्र हावा आएर बस्यो, फ्यानको जस्तो।
Amen.
आमेन। पवित्र आत्माको हावा, पवित्र आत्माको हावा।
हालेलुया।
यो यूहन्नामा लेखेको छ, जब यहुदीहरूको डरले चेलाहरू डरले कामेर बस्दै थिए, यीशु आउनु आत्मामा शान्ति भनेर हावा फुक्नु भयो, बल र शक्ति पाएर खडा भए।
आमेन।
Amen.
आमेन। अब अरू भन, हेर न, हेर न उता बुढोलाई हो, अब चाहिँ हेर न, अब त मलाई हेर नभने मलाई नि हेर्छ फेरि। अब बुढोलाई, बुढो सरी नजिक आउन, हात पक्ड। अब बुढो सरी, बुढी सरी, म आज थाहा पाएँ मैले, म गल्ती गर्दिनँ, मेरो प्रेम तिमी हो। बुढोले पनि बुढीले पनि प्रेम गर्ने भन्ने नि फेरि। अब पो लभ पर्छ जस्तो छ।
दुईटाको ल त्यो हात पक्रिनु। प्रभु तपाईँलाई धन्यवाद। Thank you Jesus, hallelujah. प्रभु यो जोडी तपाईँले जोडेको हो। हात बन्द गर। प्रभु तपाईँले आजदेखि स्वर्गीय महिमा खोल्दै ओ ओ हेर परमेश्वरको अभिषेकमा आएको बहिनीमा ओ जिजस हेर ओ आजदेखि यिनीहरूको शरीर तपाईँलाई महिमा दिने तपाईँको स्वर्गीय शरीर हो प्रभु।
हालेलुया। हालेलुया।
यो छोरा र यो छोरी आराधक हुनेछ। छोरा र यो छोरीले हरेक जवान हरेक बिचमा आराधना गर्नेछ।
यस प्रभु धन्यवाद।
ठस ठस आशिष दिनुहोस् आजदेखि यीशु तपाईँको नाममा, आमेन। अब होइन यो भन्दै कि सुधै सुधै भएर ओ सोध न, होइन हो कि भन न, हो के भयो,
सुमोले तिमीले श्रीमतीलाई
के भयो, के हो त, के भयो?
पुरा लानु भयो,
हेलो सुन्नु न, के भयो भन, तिमीलाई जे भयो त्यो भन।
पुरै निद्रा लाउनु भयो मलाई।
सुन न यहाँ ए भिडियो पनि बनाउने तेर्छ होइन, पुरा सुरु डट डट बन्द गर त्यो भन्दैन त अनि खोइ डराएर एक सुतोस् त। हेर त उसले बोलाउँदै मान्दैन। अब म बोलाउँछु ल। सुमित्रा, के नाम अरे?
सुमित्रा।
सुमित्रा, ओ नानु, बुढोले बोलाउँदा पनि उठ्दैन त नि, सुत्दै सुत्दै कहाँ निन्द्रा पुगिसक्यो। सुमित्रा, ओ सुमु, अब सुत्दै सुत्दै गर्ने घर जाने होइन। हेर्नु प्रभुले कस्तो काम गर्नुहुँदैछ। ओ ओ जिजस, ओ जिजस, हेर्नु प्रभुले कस्तो काम गर्नुहुँदैछ। हेर्नु ओ Jesus, oh Jesus, oh Jesus, oh Jesus, Jesus, yes. अब ल उठ्नु, देख्नु हेर्नु। अब बुढीलाई सुतेको बेला उठाउनु सक्दैन। हाँस्छ भयो, हाँस्छ भयो भने यो लजाउँछ। भर्खर बिहे गरेको छोरो मान्छे किन लजाउनु, छोरी मान्छे लजाउनु, छोरी त लजाउने अहिले होइन नाना, किन लजाउनु है?
अनि मामा पास्टर बोर्ड उता जानु भन्नु न,
पहिला छोरो जन्मिँदाखेरि ठुलो काटेर है हिँडो छ, त्यहाँ मिल्दैन है।
पास्टर बाबाले उता जानु भन्नु न।
ल धन्यवाद। जिजस, जिजस, यिनीहरूको दुःखलाई निकाल्न तपाईँले हामीलाई यहाँ जोड्नुभयो। ओ ओ हेर्नुहोस् प्रभुले त्यो श्रापलाई तोडिदिनु हुँदैछ।
डोल्मा यहाँ आउनु न, यो गर्नु न रेकर्ड। मलाई आउँदैन कि खास, मैले अघि अघि नगरिकन रेकर्ड कसरी हुन्छ त, त्यसो गरिरहेछु।
येशू, यिनीहरूले हात बाँधेको छैन, जिजस हेल्प गर्नुहोस्। यो छोरा र यो छोरी जवानी छ, स्वर्गको राज्यले राज्य गरोस्। ओहो ओहो प्रभु, यो भाइलाई तपाईँले ल्याएको हो। ओ जिजस, जिजस, हेर्नुहोस् प्रभुको स्वर्गीय शक्ति। पुरा हात उठाएर प्रभुलाई धन्यवाद दिनुहोस् अनि केही नभन्नुहोस्, प्रभु म तपाईँको छोरा हो भन्नु। ओहो प्रभु म तपाईँको सेवा गर्छु। ओ प्रभु तपाईँ मेरो प्रेम हो, मेरो पहिलो स्थान हो। मेरो श्रीमती मलाई तपाईँले एउटै जीवन बनाएको हो। ओ ठस, प्रभुले छुनुहुँदैछ, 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 प्रभुले छुनुहुँदैछ। ओ जिजस, ओ जिजस, हालेलुया, ओ हालेलुया। त्यो श्रापहरू तोडिदिनु हुँदैछ प्रभुले, त्यो श्रापहरू तोडिदिनु हुँदैछ। ओ जिजस, ओ हेर्नु श्रापहरू तोडिदिनु हुँदैछ, ती बाँधिएका गाँठाहरू तोडिदिनु हुँदैछ। ठस, हो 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 हो, हेर्नुहोस्, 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 प्रभुले आफै काम गर्नुहुन्छ। अगमवक्ताको अभिषेकी जनको कारण एउटै हो, परमेश्वरले काम गर्नुहुन्छ। हेर्नुहोस् Jesus, ओ Jesus, ओहो प्रभु तपाईँ दयालु हुनुहुन्छ, तपाईँलाई धन्यवाद।
Man.
हेर्नुहोस् प्रभुको छुवाई। ओहो जिजस, प्रभु तपाईँलाई धन्यवाद। अब अर्को यता आउनु। तँलाई एकचोटि आज्ञा गरेँ मैले येशू ख्रीष्टको नाउँमा, तँलाई मैले पेटमा रहने अधिकार दिन्न भनिसकेँ। उसको शरीरमा, उसको दिमागमा रहने अधिकार छोडिदियो भने जे खराब गरेछस् निकाल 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 निकाल। ओहो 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 ओहो, पानी। उसको पनि व्यथा एउटै रहेछ। उसको पनि व्यथा एउटै रहेछ। हे दुष्ट, आगो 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 जाँदैछ जाँदैछ जाँदैछ, नयाँ हुँदैछ, पिउनै पर्छ, नयाँ हुँदैछ, नयाँ हुँदैछ, नयाँ हुँदैछ, नयाँ हुँदैछ, नयाँ हुँदैछ, नयाँ हुँदैछ। ठस। अब पवित्र आत्माले रोकिदिनुहुन्छ त्यो कुराहरू। ओहो, त्यो पेटहरू रोकिँदैछ, अपरेसन हुनेछ। अब यसको त्यो पानीहरू बग्ने, त्यो खराब कुराहरू हेर्नुहोस्, पेटलाई बढाउने। यस प्रभु, यस प्रभु, यसको पेटलाई बाँध्ने कुराहरू रोकिँदैछ। ओहो, हेर्नु हेर्नु, हलचल हुन थालिहाल्यो। अब ओहो ओहो, अब हेर्नुहोस् है, परमेश्वरले यसलाई फेरि नयाँ बनाउनुहुन्छ। ठस। ओहो ओहो ओहो, जिजस, यस पवित्र आत्मा, यस पवित्र आत्मा, यस पवित्र आत्मा। ओहो, यसको शराबहरू तोडिदिनु हुँदैछ परमेश्वरले। ओहो ओहो ओहो, शराबहरू तोडिदिनु हुँदैछ, शराबहरू तोडिदिनु हुँदैछ, शराबहरू तोडिदिनु हुँदैछ। हेर्नुहोस्, यसको पनि त्यो सेतो पानी बग्ने शराब, उ त्यो दिदीको जस्तै। हेर्नुहोस्, ओहो ओहो, जिजस, कति समस्या छ बच्चाहरूलाई, सहन नसकिकन बोल्दैन। अब छुटकारा हुँदैछ। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यसले भन्यो नि, ठस, फेरि हो। अब धेरै छुटकारा पाउँछ यसले, पुरै छुटकारा पाउँछ। त्यही हो, शुद्ध जल छर्केपछि काम हुन्छ। आमेन।
आमेन।
अब पुरा काम हुन्छ, काम हुन्छ। हो, एउटा यहाँ मजाले सुत्यो, भाइ कता गयो? घर जस्तै लागेछ। के हो नाम? नाम के हो? उनको नाम हो। अझै पछाडि। ओहो, छोड्दे, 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 यसलाई छोड्दे। यसको जिन्दगी बिगार्ने दुष्ट आत्मा, यसलाई तोड्ने दुष्ट आत्मा, त तोडिनेछ साझा, त तोडिनेछ साझा। हेर्नु, तोडिँदैछ, हेर्नुहोस्, आज तोडिँदैछ दुष्ट, तोडिनेछ, तोडिनेछ। छोड्दे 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 छोड्दे। पवित्र आत्मा, पवित्र आत्मा, जा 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 भन्दैछु, ए जा भन्दैछु। तेरो अब योजनाहरू, तेरो तन्त्र मन्त्र बोक्सी विद्याहरू अब चल्दैन। तेरो ओ जिजस, ओ जिजस, हेर्नु हेर्नु हेर्नु, कस्तो हेर्नुहोस् त, हेर्नु यसको अनुहार हेर्नु न, यहाँ हेर्नु न यसले, हेर्नु न यसले के गर्दैछ, हेर्नु न यसले यीशुको नामले के गर्दैछ। दुष्टको खेलहरू, दुष्टको खेलहरू मण्डली। अब पवित्र आत्माले यसलाई नयाँ बनाउनुहुन्छ। हो जिजस, यहाँ स्वर्ग छ, ठाउँमा स्वर्गले राज्य गरेको छ, ठाउँमा स्वर्ग हिँड्छ। ओहो पवित्र आत्मा, मेरो परमेश्वर, अब यसको दुःख चाहिँ तपाईँले मात्र बदल्नुहुन्छ।
उहाँ यता उहाँको हात खुट्टा चल्दैन,
यिनीहरूको दुःख कष्टलाई चाहिँ तपाईँले हो।
बोली छैन, माथि नै विश्वास गराएको मकान।
माथि नै गर्नु भाइ।
उहाँ पनि त्यो अघिको त्यो बहिनी सब उहाँको नाति।
ए हात खुट्टा सिधा हुँदै, खडा हुँदै, ठस। ओहो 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 ओहो, फेरि हो, छोडिदिन्न त, टेन्सन नलिन्न, चुप लागेर बस्नु, उसलाई पनि टेन्सन छ। आँखा बन्द गर्नु, आँखा बन्द गर्नु। ठस। त्यो आगोद्वारा, पवित्र आत्माको आगोद्वारा यो हात खुट्टाको शक्तिलाई टुटाउँछु। यसको नसा जोड्दीहरूलाई नयाँ हुने आज्ञा गर्दछु। ओ त्यसलाई दिनु।
बिराएको बेला दलदले पापमा लडेको बेला मलाई उठाउने, सहारा दिने, मुक्तिको बाटो देखाउने, मलाई उठाउने, सहारा दिने, मुक्तिको बाटो देखाउने, मेरो प्रभु येशू, मेरो प्रभु येशू। हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला, हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला,
साँच्चै परमेश्वर,
हिँडेको बेला, दलदले पापमा डुबेको बेला,
हामी कतिपय समय प्रभु हामी बाटो बिराएका छौँ, फेरि पनि परमेश्वर त्यो बाटो छोडिकन प्रभु तपाईँको बाटोमा
मलाई उठाउने, सहारा दिने, मुक्तिको बाटो
तपाईँ प्रभु जुन बाटो छोडिकन फर्केर आऊ भनेर प्रभु हामीलाई बोलाउनु भएको बेला
मलाई उठाउने,
तपाईँलाई धन्यवाद दिँदछु येशू।
सहारा दिने, मुक्तिको बाटो देखाउने,
मेरो दुलहा मेरो राजा तपाईँ हुनुहुन्छ पिता।
मेरो प्रभु येशू,
येशू, hallelujah, praise the Lord, we Jesus. येशू,
प्रभु।
हामी सहाराविहीन भएका बेला प्रभु तपाईँ हाम्रो निम्ति सहारा दिन आउनुभयो येशू। तपाईँलाई धन्यवाद दिँदछु प्रभु।
म लडेको थिएँ प्रभु, तपाईँले उठाउनुभयो।
Hallelujah, praise the Lord.
तपाईँले सहारा दिनुभयो।
Yes, Jesus प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ।
परमेश्वरलाई धन्यवाद दिँदछु प्रभु।
एकदमै छिटोभन्दा छिटो नष्ट गरिराखेको छ, आयु छोटो बनाइराखेको छ।
ल हेर्नुहोस् ढिँडो मस्काउने तरिका। नेपाली राष्ट्रिय खाना खानलाई सिस्नो ढिँडो, लोकल भाले, लोकल भैँसी खान तयार हुनुहोस्।
पहिलाको जमानामा पहाडमा बस्ने बाबाहरू 120 वर्ष, 130 वर्ष, 35 वर्ष, 135 वर्ष, 150 वर्षसम्म।
फोटो होइन नि, भिडियो होइन।
भिडियो नै हो।
हेर्नुहोस् त, यता हेर्नुहोस् त, एउटा कुलको एउटा भयो, सुरु भयो।
यता हेर्नु, यता।
एउटा कुलको सिंहले खाने नम्बर 1 ढिँडो लोकल।
कोइरालाको अचार, कोइरालोको अचार ल।
ला कोइरालो यहाँ लडाइँदैछ है कोइरालो। हाम्रो मान्छे कोइरालो होइन नि, अचार कोइरालो। फेरि हाम्रो क्षेत्री बाहुन कोइरालो भन्छ र कहाँ कोइरालो लडायो भनेर उल्टो बोल्छ। यहाँ चाहिँ कोइरालाको अचार, यो रुखको कोइरालो लडाइँदैछ। अनि यो हेर्नुहोस् यी, अरे बाफ है।
ए
अनि हेर्नुहोस् यी लोकल कस्तो दामी छ है। यो ढिँडो होइन, केक हो, केक। आज छुटकारा पाए बर्थडे मनाइँदैछ।
बर्थडे मनाइँदैछ।
हेर्नुहोस् यहाँ बर्थडे कस्तो हुँदैछ।
मकवानपुर जिल्ला बकिया गाविस
अमेज। मकवानपुर जिल्ला
अनि धाप रानीशेर धापमा
गढी गाउँपालिका वडा नम्बर 1 रानीसेरा ढाब।
गढी गाउँपालिका। लु भन्नु भने आफै। हलेलुया। ल स्वर्ग र पृथ्वीको मालिक परमेश्वर पिता हाम्रो लागि अगमवक्तालाई काँसघारीमा सुताएर राजाको खाना पठाउनु भएको छ कागद्वारा एलियालाई।
पहिलो पहिलो ढेँडो।
त्यसै गरी एपोस्टल मर्कुस राई र गंगाप्रसाद आचार्यलाई आफ्ना महान छोराको सामने स्वर्गको आहारा तपाईँले दिनुभएको छ। बनाउने तपाईँको छोरालाई आशिष दिनुहोस्, खाने हामीलाई आशिष दिनुहोस्। यो चाहिँ स्वर्गीय आशिष होस् प्रभु। जसले तसले यस्तो अर्गनिक खानै पाउँदैन, त्यही भएर मान्छेहरू अर्गनिक खान नपाएर क्यान्सर हरेक रोग बिमारले ग्रस्त भन्छ। हामी अर्ग्यानिक खान्छौँ, रोग बिमारलाई तस नस गर्छौँ, यीशुको नाममा प्रार्थना गर्छौँ, शैतानलाई नर्कमा फाल्छौँ, परमेश्वरको राज्यको घोषणा गर्छौँ।
यस नर्कमा फाल्छौँ हामी।
धेरै मानिसले आशिष पाएछन्, धेरै छुटकारा पाएछन्। अब हाम्रो लागि भोजन जुटाउनु भयो। हामी आजको दिनभरिको सेवा सङ्गत यहाँ राख्छौँ। अहिले उपास यहाँ तपाईँको फोटो होइन नि, भिडियो होइन।
भिडियो नै हो।
हेर्नुहोस् त, यता हेर्नुहोस् त, यहुदा कुलको, यहुदा भयो, सुरु भयो, यहुदा कुलको सिंहले खाने नम्बर 1 ढिँडो लोकल।
यता हेर्नु, यता।
कोइरालाको
ला कोइरालो यहाँ लडाइँदैछ है कोइरालो।
अचार, कोइरालोको अचार ल।
फेरि हाम्रो मान्छे कोइरालो होइन नि, अचार कोइरालो। फेरि हाम्रो क्षेत्री बाहुन कोइरालो भन्छ र कहाँ कोइरालो लडायो भनेर उल्टो बोल्छ। यहाँ चाहिँ कोइरालाको अचार, यो रुखको कोइरालो लडाइँदैछ। अनि यो हेर्नुहोस् यी, अरे बाफ है।
ए
अनि हेर्नुहोस् यी लोकल कस्तो दामी छ है।
ए
नयाँ चामल।
यो ढिँडो होइन, केक हो, केक। आज छुटकारा पाए बर्थडे मनाइँदैछ।
केक बर्थडे मनाइँदैछ।
हेर्नुहोस् यहाँ बर्थडे कस्तो हुँदैछ।
मकवानपुर जिल्ला बकिया गाविस
आमेन। मकवानपुर जिल्ला
यो त
अनि धाप रानीशेर धापमा
गढी गाउँपालिका
गढी गाउँपालिका वडा नम्बर 1 रानीसेरा ढाब।
गढी गाउँपालिका। लु भन्नु भने आफै। हलेलुया। ल, स्वर्ग र पृथ्वीको मालिक परमेश्वर पिता हाम्रो लागि अगमवक्तालाई काँसघारीमा सुताएर राजाको खाना पठाउनु भएको छ कागद्वारा एलियालाई।
पहिलो पहिलो ढेँडो।
त्यसै गरी एपोस्टल मर्कुस राई र गंगाप्रसाद आचार्यलाई आफ्ना महान छोराको सामने स्वर्गको आहारा तपाईँले दिनुभएको छ। बनाउने तपाईँको छोरालाई आशिष दिनुहोस्, खाने हामीलाई आशिष दिनुहोस्। यो चाहिँ स्वर्गीय आशिष होस् प्रभु। जसले तसले यस्तो अर्ग्यानिक खानै पाउँदैन, त्यही भएर मान्छेहरू अर्ग्यानिक खान नपाएर क्यान्सर हरेक रोग बिमारले ग्रस्त भन्छ।
खानै पाउँछ।
हामी अर्ग्यानिक खान्छौँ, रोग बिमारलाई तस नस गर्छौँ, यीशुको नाममा प्रार्थना गर्छौँ, शैतानलाई नर्कमा फाल्छौँ, परमेश्वरको राज्यको घोषणा गर्छौँ।
यस नर्कमा फाल्छौँ हामी।
धेरै मानिसले आशिष पाएछन्, धेरै छुटकारा पाएछन्। अब हाम्रो लागि भोजन जुटाउनु भयो। हामी आजको दिनभरिको सेवा सङ्गत यहाँ राख्छौँ। अहिले उपास यहाँ तपाईँको चरणमा राख्छौँ, ग्रहण गर्नुहोस्।
हालेलुया।
हामीलाई दिए जस्तो ती गरिब दुखी अनाथ विधुवाहरूलाई जुटाउनुहोस्।
तपाईँको हातमा राख्छु।
तपाईँको छोराछोरीलाई दिए जस्तै हरेक प्राणीले आहारा पाओस्। यीशु ख्रीष्टको उत्तम पवित्र नामबाट आमेन।
आमेन।
हाम्रो यहाँ ए तेरि यो सबै मकवानपुर हेर्नुहोस् है कस्तो राम्रो छ। अब यो ठाउँबाट तपाईँलाई जिउँदो गवाई आउँदैछ। यीशुले कसरी यस्तो तामाङ बस्ती नै धेरै ल यहीँ राख्नु।
तामाङ बस्ती होइन,